पूर्वकालीको वडा नम्बर 6बाट त्यो वीरेन्द्र आचार्यलाई एउटा चाहिँ ऊ हालिदिउँला भनेर के अरे त्यो मलाई लाग्छ त्यो कृषि भवन हालिदिउँला भनेर 5 लाख रुपियाँ उठाएको हो। त्यसपछि गएर सुर्वकालीको वडा नम्बर चाहिँ तल 7 के अरे 8 नम्बरमा माछा पोखरीमा 6 लाख उठाएर मोटरसाइकल किनेको हो, दुईटा भयो होइन। अनि पूर्व गाउँपालिका अध्यक्ष चाहिँ के अरे हाम्रो पूर्व गाविसको अध्यक्ष उपाध्याय भनौँ त्यो उपाध्याय भनौँ न, गाविस उपाध्यक्ष लाल उपाध्यायबाट 2.5 लाख रुपियाँ लिएको हो। अनि त्यसपछि आएर चाहिँ तल तल उ छ नि के अरे त्यो एम स्टार भन्ने माओवादीबाट दिन्छु भनेर 2 लाख रुपियाँ लिएको हो। एम स्टार भनेको माओवादी नाम 2 लाख रुपियाँ। दर्शन भन्ने मान्छे, त्यसपछि गएर त्यो दर्शन भन्ने मान्छे हाउडी वडा नम्बर 6 सोवादी वडा नम्बर 6बाट 6 लाख रुपियाँ लिएको हो, त्यो भयो होइन। अनि हाउडीको सर्वे डिजाइन गर्दाखेरि 9 लाख रुपियाँ लिएको हो यसले। अनि त्यसपछि माथि यता काङ्स थियो माथि होइन, काङ क्षेत्र तिलागुफा गाउँपालिकाको धर्मराशैबाट चाहिँ यसले 6 लाख रुपियाँ ल्याएको कुटेर। अनि हो, अनि सामान्य एउटा जनता चाहिँ एक के अरे उसले खासै नगरपालिका वडा नम्बर 11 मिनबहादुर गिरीबाट रुपियाँ लिएको हो, त्यो भएन। अनि तिलागुफा नगरपालिका वडा नम्बर 1 हस्तशाहीबाट 20 लाख हालेको मध्ये यसले 5 लाख रुपियाँ ल्याएको हो होइन, कुरा बुझ्नु नि। अनि त्यसपछि ल्याएको हुनाले अहिले मलाई दबाब दिएको थियो यसले होइन, एकजना हाल भनेर। म दबाब नमान्दाखेरि यसले के गर्यो भन्दाखेरि 2 वर्ष अगाडि भिडियो हो नि यो त होइन। योभन्दा पहिला गाउँपालिका कसैलाई यसले आरोप लगाएको मलाई, कुरा बुझ्नु नि, गाउँपालिका के नि देउता छोराछु भएको हो। अनि अहिले आएर के गर्यो यसले भन्दाखेरि भिडियो बनाएर चाहिँ तपाईँको अहिलेको यो 5 करोडमा माग्दाखेरि 5 करोड योजना हाल्दाखेरि अनि तनाव दिएको र त्यसपछि आएर चाहिँ यो कृषि मन्त्रालय मन्त्री भइसकेपछि मुख्य सचिव हुन्छु भनेर झोकमा यसले गरेको छ भन्ने भोलि त अक्षय आउँछ नि त्यहाँ त। अनि यति पनि लेख्नु होइन, त्यो आज जसले भिडियो दियो नि त्यो श्रीमानले पहिला तेल घसिदियो भनेको यति लेख्दा बुढो मलाई लेखे मेरो आराम हुन्छ कि मलाई। अब यो यति मात्र लेखिदिनु मजाले, यति लेख हालिहाल अहिले हाल्छ। त्यति पैसा नदिएको हुनाले अहिलेको एकजना हालेको हुनाले यो चाहिँ यसले यस्तो गरेको भनेर लेख्नु न, लेखे बाबत के गर्छु म भन्दाखेरि। अनि अर्को कुरा हामी चाहिँ तपाईँको अब उसको एक छोरा छोरी भइसक्यो अनि भदौ 2 वर्षदेखि छोडेको हो होइन। अन्त सब लेखेर ठ्याक्कै मलाई छिटो एउटा अनि हामी दण्ड यति ठ्याक्कै मैले भने नि अघि छोडेको होइन। यसले चाहिँ मेरो सानो बच्चाले लिएर अपहरण गरेको सानो बच्चालाई, त्यो अहिले उहाँ उसमा पर्छ के अरे उहाँ के अरे त्यो यहाँ के अरे त्यो सुर्खेको के अरे तल के अरे त्यो उषा बालबाटिका अनि गरेको होइन। अनि त्यो भयो भने अब यो त सबै रुपियाँ तिर्नु पऱ्यो यसले। अहिले लेख्यो। अनि त्यसपछि मैले के गरेँ भन्दाखेरि यसो यसो हाल्दिनँ। अनि हुम्लाको म भोलि पढ्नु पैसा हुम्ला गली गली 10वटा 10 लाख खाएको हुम्लाको फेरि प्रत्येक 10वटा हाल्नुपर्छ नि मलाई, म देखाउँदैन भोलि होइन। प्रत्येक 1-1 लाख रुपियाँ त्यहाँबाट उठाएको यसले होइन, 10 लाख त्यहाँबाट हुम्लाबाटै खाएको त्यसलाई कृषि मन्त्री हुँदाखेरि खाएको हुनाले यो चाहिँ प्रतिक्रिया आयो भनेर ठ्याक्कै लेख सुन। अब योभन्दा हामी छोडेको कहिले हो थाहा छ? भदौ 9 महिना उसको बच्चा भएको छ, भदौमा 9 महिना बच्चा भएको छ 70 सालमा। अनि यो बच्चा 1 वर्ष भइसक्यो, 2 वर्ष भयो होइन, 2 वर्ष भयो। 2 वर्षपछि कुरा केही नउठाउने अनि अहिले आएर चाहिँ कुरा उठाउनु भनेको नितान्त षड्यन्त्र हो। पाकिस्तान हुँदाखेरि अब यो कुरा त्यसले भनेको थिएँ मैले, लेखाएको थियो अरे अस्ति होइन, त्यो नभन्नु होइन। यसो लेखेर भोलि बिहानै मलाई भेट्छ काठमाडौँ हिजो पुरस्कार पाएँ नि, थाहा छैन, बढाइदिएन नै। मैले लेखेको जो किताब छ नि मेरो अपहरण, मैले 1 लाख रुपियाँ पाएको छु, थाहा छैन यो।